श्री परमहंसाय नमः। सबैमा प्रेमले भरेको जय सच्चिदानन्द, आत्मबन्धन, प्रेम नमन। नवरात्रि चलिरहेको छ। यो पावन र पवित्र दिनहरूमा हामी धेरै व्यस्त भए तापनि परमात्माको लागि 10 मिनट छुट्याउँ। यो ध्यान साधना गर्नको लागि न त कुनै सामग्रीहरू जुटाउन पर्छ, मात्र आफूभित्र भएको शुद्ध भावनाहरू लिएर माता दुर्गा भवानीलाई आँखा बन्द गरेर प्रार्थना गरौँ, आत्मिक पूजा गरौँ। यो समय चुप लागेर बस्ने समय होइन, बरु आत्मालाई फेरि नयाँ जीवन दिने एउटा सुनौलो अवसर हो, नवीकरण गर्ने समय हो। शरीर रूपी कलशमा शुद्ध मन रूपी जलले भर्ने समय हो, नयाँ बिउ छर्ने समय हो, धैर्य गर्ने समय हो। हामी सबैले यो नवरात्रि बडा दशैं माता भवानीको आशीर्वाद लिने समय हो। आज हामी महाकाली, महासरस्वती, महालक्ष्मीको चरण कमलमा शुद्ध भाव लिएर ध्यान प्रार्थना गर्नेछौँ। यो प्रार्थनाले हाम्रो आत्मामा प्रकाश भरिदिनेछ। जब रात पर्छ नि, दुनियाँ सुत्छ, संसार सुतेको हुन्छ, तर हाम्रो मन यदि परमात्मासँग जोडिएको छ भने त्यो परमात्माको शक्तिले गर्दाखेरि हामीभित्र शान्ति र आनन्द, एउटा आत्मविश्वासले भित्र आत्मा चाहिँ जाग्नेछ, जाग्दछ। हामी सबैजनाले आफ्नो परिवार जहिले पनि सुरक्षित होस् भन्ने चाहन्छौँ, हाम्रो जीवन शान्तिपूर्ण बनोस् भन्ने चाहन्छौँ र हृदयमा भगवानसँग जोडियोस् भन्ने चाहन्छौँ भने यो प्रार्थना आँखा बन्द गरेर गहिरो लामो सास लिनुहोस् र शुद्ध भावले प्रार्थना गर्नुहोस्। यो ध्यान साधनाका यी शब्दहरू सामान्य शब्द होइनन्। यो त भगवान शिव र माता पार्वतीको दिव्य उपस्थिति हाम्रो जीवनमा आमन्त्रित गर्ने एउटा माध्यम हो। न हामीलाई न त ठुलो पूजा गर्न आउँछ, न त ठुलो मन्त्रहरू नै आउँछ, मात्र छ त केवल हामीभित्र यो शुद्ध भाव छ। पुरै मन, आत्मा र विश्वासका साथमा प्रार्थना सुरु गरौँ। भगवान शिव र माता पार्वती भनेको शक्ति स्वरूपा दुर्गा प्रचण्ड भवानी, उहाँले जो जीवनका कठिनाईदेखि हामी थाकेका छौँ नि, हामीहरूलाई आत्मबल दिनुहुन्छ। शक्तिहीनलाई धेरैभन्दा धेरै सामर्थ्य दिनुहुन्छ, शक्ति दिनुहुन्छ। जसलाई शक्तिप्रति विश्वास छ नि, भगवानप्रति विश्वास छ, माता भवानीप्रति, उहाँको शक्तिप्रति विश्वास छ भने हामीले नयाँ शक्ति पाउनेछौँ। एक दिन उहाँको विश्वासको हामीले उडान भर्नेछौँ, उड्नेछौँ। हामी दौडिन सक्छौँ, हिँड्न सक्छौँ, कसैले लडाएर पनि हामी लड्न सक्दैनौँ। दुर्गा सप्तशती, जसमा दुर्गा कवच छ, जसको अर्थ एकदमै गहिरो छ। त्यहाँ भएका एक एक शब्दले हामीलाई आत्मिक ऊर्जामा हामीलाई मार्गदर्शन, शान्ति र हामीभित्रको त्यो साहसलाई प्रदान गर्दछ, साहस दिन्छ। कहिलेकाहीँ हामी भावनात्मक र आत्मिक कमजोरीको कारणले गर्दाखेरि हाम्रा पाइलाहरू चाहेर पनि हामी रोकिएका हुन्छन्। हामी अगाडि बढ्न चाहेका हुन्छौँ, तर हाम्रा पाइलाहरू रोकिएका हुन्छन्। नाता सम्बन्ध, हाम्रा जिम्मेवारीहरू, जीवनको सङ्घर्षले हामीलाई बाँधेर राखेको हुन्छ। तर यही समय हो जब हामी लड्न खोज्छौँ नि, भगवानले हामीलाई उठाउनुहुन्छ, हात समाउनुहुन्छ। तर हामीप्रति विश्वास एकदमै धेरै हुनुपर्छ, ब्रह्माण्डीय ऊर्जाप्रति विश्वास धेरै हुनपर्दछ। भगवानको शक्ति हामीले सोचेभन्दा धेरै माथि छ, सूक्ष्म छ, जुन चाहिँ हामीले देख्न सक्दैनौँ, हामीले महसुस गर्न सक्छौँ। जुन ध्यान साधना आत्मिक हामी प्रार्थना गर्छौँ नि, हामी परमात्मालाई महसुस गर्न सक्छौँ। हे दुर्गा भवानी, म भित्र आत्मिक ऊर्जाले भरिदिनुहोस् भगवान। हे माता, मलाई हरेक पल मार्गदर्शन गर्नुहोस् भगवान। म शान्ति र साहसले भरिदिनुहोस्, मलाई आलस्यताबाट बचाइदिनुहोस् भगवान। म अनुशासित रहन सकौँ भगवान। जब दिनहरू बित्दै जान्छन्, हामीभित्र भगवानको वास हुन्छ। जब आत्मामा हामीले भगवानलाई महसुस गर्छौँ नि, अनि हामीभित्र यति धेरै शान्ति प्राप्त हुन्छ र त्यही शान्ति विश्रामले हाम्रो आत्मालाई नयाँ जीवन दिन्छ। हामीलाई सत्कर्मतिर हिँड्नको लागि त्यो शक्ति पाउँछौँ हामीले। यो बाहिरी रूपको शारीरिक ऊर्जा मात्रै होइन, यो त आत्माको एउटा यस्तो गहिरो गहिराइबाट भगवानलाई हामीले पाउने एउटा महसुस गर्ने, जसलाई शिव शक्तिको प्रेमले हामीले फेरि पुनर्जीवित बनाउँछ। हे शक्ति स्वरूपा, हे दुर्गा भवानी, हजुरको चरणमा म नमन गर्न चाहन्छु भगवान। आजदेखि मेरा सबै धर्म कर्म पूजा पाठ जति पनि छ नि भगवान, मेरा सम्पूर्ण जीवनको सुरुवात हजुरको चरणमा म अर्पित गर्दछु भगवान। हे माता, हे आमा, मेरो हृदयको गहिराईबाट निस्किने प्रार्थना भाव सुनिदिनुहोस् भगवान, सुनिदिनुहोस्। मलाई मन्त्र पनि आउँदैन, न त मलाई पूजा गर्ने नै ढङ्ग छ भगवान। छ त केवल यो आत्माको पुकार मात्रै छ, जसले चाहिँ आमालाई पुकारिरहेको छ। मलाई आत्मिक ऊर्जाले भरिदिनुहोस् भगवान। मेरो हृदयलाई हजुरको प्रेमले भरिदिनुहोस् भगवान, ताकि मेरो हरेक श्वास हरेक पल हजुरसँग जोडिएर सुरु होस् भगवान र हजुरको साथमा अन्त्य होस्। म मेरो आत्मा हजुरमा समर्पित गर्न चाहन्छु भगवान। हजुरले मलाई सत्कर्मतिर लगेर सद्बुद्धि दिनुहोस् भगवान। मलाई सम्हालिदिनुहोस् भगवान, सम्हालिदिनुहोस्। हरेक दिन मेरा विचार, मेरा कर्महरूमा पवित्रता, शान्ति र विश्वासले भरिदिनुहोस् भगवान। हर पल हर क्षण हजुरको दिव्य, मेरो हर पल हर क्षण हजुरको दिव्य उपस्थिति मैले महसुस गर्न सकौँ भगवान, अनुभव गर्न सकौँ। मेरो परिवारमा प्रेम र एकताले बाँधिदिनुहोस् भगवान। मेरो अगाडिका दिनहरू, आउँदा दिनहरूमा सफलता र सुरक्षा र समृद्धिको आरम्भ बनाइदिनुहोस् भगवान। हजुरको नाम नै मेरो मूल आधार हो भगवान। हजुरको इच्छा नै मेरो प्राथमिकता हो भगवान। हे माता, जब म कुनै पनि कार्य गर्छु नि, हजुरले नै मलाई अगाडि बढाइदिनुहोस् भगवान। हजुरलाई सम्झेर मैले गर्न सकौँ भगवान। मलाई मार्गदर्शन दिनुहोस्। हरेक मेरा निर्णयमा हजुरको प्रकाश र हरेक प्रयासमा हजुरले मलाई शक्ति दिनुहोस् आमा, शक्ति दिनुहोस्। हरेक शब्दमा हजुरको उपस्थिति रहोस्। मेरो वाणीमा मधुरता दिनुहोस् भगवान। मनमा स्थिरता दिनुहोस् भगवान। मेरा सबै कर्महरूमा आत्मिक फल दिनुहोस् भगवान, आत्मिक फल दिनुहोस्। मेरो जीवनको हरेक क्षण, मेरा हरेक नाता सम्बन्ध, मेरो स्वास्थ्य, मेरो भविष्यलाई हजुरको कृपा र दिव्य दृष्टिले भरिदिनुहोस् भगवान, दिव्य शक्तिले भरिदिनुहोस्। मेरो मन साहसले भरिदिनुहोस्। मेरो हृदय, मेरो आत्मामा हजुर शिव शक्तिको विश्वास र धैर्यले भरिदिनुहोस् भगवान। हे करुणामय माता, हे पालनहार, हजुर त करुणाको सागर, मलाई अनुशासन सिकाइदिनुहोस्। म अनुशासनमा रहन सकौँ भगवान। आलस्यताबाट बचाइदिनुहोस् भगवान, आलस्यताबाट बचाइदिनुहोस्। हजुरको महिमामा मेरो जीवन जिउन सकौँ भगवान। हजुरको आत्माले मलाई प्रेरणा दिनुहोस् भगवान। मेरो आत्माभित्र बसेर मलाई प्रेरणा दिनुहोस्। मलाई शान्ति र विश्राम दिनुहोस् भगवान। प्रत्येक बाधाहरू अवसरको रूपमा लिने शक्ति दिनुहोस् भगवान, शक्ति दिनुहोस्। हरेक चिन्ताहरूलाई समाधान होस् भगवान। हरेक सङ्घर्ष विजय हो, दशमी जस्तै होस्, विजय उत्सव होस् भगवान। मेरो बच्चालाई सद्बुद्धि दिनुहोस् भगवान। मेरा छोराछोरी सबैलाई सद्बुद्धि दिनुहोस्। मेरा अग्रजहरूलाई बल दिनुहोस् भगवान। हे माता, पुरै परिवारलाई हजुरको सुरक्षा कवचमा राखिदिनुहोस्। मेरो घर हजुरको पवित्र मन्दिर होस् भगवान। हजुर मेरो छाया बनेर हिँड्नुहोस् भगवान, छाया बनेर आउनुहोस् भगवान। हे माता, हजुर जहाँ जहाँ जानुहुन्छ नि, म जहाँ जहाँ जान्छु नि भगवान, त्यही हजुरको उपस्थिति सँगै होस् भगवान। हजुरको उपस्थिति हरपल दिव्यताले भरिदिनुहोस्, ताकि यो नवरात्रिमा मात्र होइन, पुरै जीवन हजुरसँग जोडिरहन सकौँ भगवान। म भित्रको काम, क्रोध, लोभ, मोह, घमण्ड, अहंकार सदा सदाको लागि समाप्त होस् भगवान, समाप्त होस्। हजुर समक्ष शिर झुकाएर भगवान विनम्र म भएर म क्षमा माग्न चाहन्छु भगवान। मलाई क्षमाशील बनाइदिनुहोस् भगवान, विनम्र बनाइदिनुहोस्, मलाई प्रेमी बनाइदिनुहोस् भगवान। मलाई ती जति पनि अनुचित कार्यहरूबाट बचाइदिनुहोस् भगवान, गलत कार्यबाट बचाइदिनुहोस्। हरेक दिन नयाँ दिशा, नयाँ बाटो देखाइदिनुहोस्। जुन मार्ग शुद्ध र पवित्र छ भगवान, त्यही मार्गमा म हिँड्न सकौँ भगवान, हिँड्न सकौँ। सामर्थ्य दिनुहोस्, हिँड्ने सामर्थ्य दिनुहोस् भगवान। मेरो हृदयमा हजुरको नाम बसिरहोस्, हजुरको मन्त्र जप बसिरहोस् भगवान। हजुरको आज्ञा अनुसार मेरो जीवनको नियम बनोस् भगवान। मलाई साहस दिनुहोस्, भयसँग लडेर मैले विश्वाससँग जित्न सकौँ भगवान। जति पनि झुट, धोका र पापबाट बचाइदिनुहोस् भगवान, पापबाट बचाइदिनुहोस्। सधैँ सत्य र इमान्दारीमा म स्थिर रहन सकौँ भगवान, रहन सकौँ। हे भगवान, हे देवी माता, मेरो आत्मालाई जगाइदिनुहोस्। मेरो जीवनको उद्देश्यको कलश भरिदिनुहोस् भगवान। जसरी आप पाप पिपलको पात जस्तै मेरो जीवन पनि हराभरा बनाइदिनुहोस्, सजाइदिनुहोस् भगवान। हजुरको ध्यान, हजुरको प्रार्थना, हजुरको आराधना मेरो हृदयबाट कहिले पनि नजाओस् भगवान। मेरो हजुरको स्मृति मेरो मनमा छाप बनेर बसोस् भगवान, छाप बनेर बसोस्। मेरो हरेक श्वासले धन्यवाद भनोस्।